सेवारो नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज पनि भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि म चाहिँ यहाँनिर माथि बारीमा झार उखेलेर उखेलेर आएर अहिले यहाँ बेलुका भिडियो स्टार्ट गर्दैछु। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अनि यहाँनिर चाहिँ आज हाम्रोमा चाहिँ एकजना बुहारीलाई खाना दिनुपर्ने छ। अनि यहाँनिर हाम्रो बाउले चाहिँ भित्र कुखुरा मारिसकेर पोल्दैछ होला। अनि म चाहिँ यहाँ बाहिरबाट भिडियो स्टार्ट गर्दैछु। लाइन गएको थियो अनि लाइन पनि आएछ ठ्याक्कै। अनि यहाँ म चाहिँ बाहिरबाट भिडियो स्टार्ट गर्दैछु। रात परिसक्यो। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। सबैले मलाई चाहिँ कति सानो बोलेको अनि के भन्छ ऊ भन्छ, तर मलाई के भन्छ यस्तै हो मेरो बोली नै। म त बिस्तारै भन्दा नि अलिक सानो बोल्छु, अनि तर रिस उठ्यो भने त खतरा बोलिदिन्छु। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ यहाँभित्र गएको ल, हाम्रो बाउले के गर्दैछ कि अघि कुखुरा चाहिँ मारिसकेको छ, पोल्दैछ होला। म गएँ ल। लु यहाँ चाहिँ भात पाक्दैछ, यहाँ कुखुरा पोल्दैछ हाम्रो बाउले।
हेन।
त यिनी चुची बोक्छ हेर्ने
Cuman
पोथी मारेको है, तर आज चाहिँ हाम्रो भाले हो भन्दाको पोथी है सायल मुटु पनि उम्मी अङ लमा लगाएको चाँडै जानु भने।
मनाउने यतिखेर।
ल यहाँ चाहिँ सुँगुरको चारो रेडी हुँदैछ।
यिन उक्सुँदैछ नि।
एनको मजाले के फाक्चाको ध्यान रहेछ त। तुवाङ के त ल
Thulam
नाङ्लो नि
Ano. Gata chu mai wa mini bacha. Ba chu chi sang om yin. Kure thik so lo.
पोख्से फाक्चन त्यसै।
Macharko.
अलि यता यता आइज न। हामी चाहिँ माथि बारीमा गएको थियौँ ल, रात परेर यी सुँगुरलाई पनि पोख्से पहिला कुम्मान भनौँ नि।
Sama.
ए ल ल ल चुक चुक चुक। हाम्रो पाठाहरू चाहिँ सब बेचिसकेर यति मात्रै छन् अब। यहाँ छ उसको आमा। ल है साथीहरू, यहाँ चाहिँ हाम्रोमा चाहिँ रात परेर सबै कुखुरा पस्यो त होला नि हौ। अब यो बाख्राहरू पनि लाउनु पर्नेछ। रात परिसक्यो।
कम पाठा अब कङ ओइ कङ ओघर ओइ पाठा के मासी ल्यामाङ। यो बाख्राहरू पनि लाउनु पर्ने छ। खुन्ची घाँटी हो ल्यामासीले चाहिँ मिल्दैन नि। तिमीहरूको डोरी कहाँ कहाँ छ ए? घाँटी होला पनि थो खुन्ची थेको होला पनि लमै। नहुने पो रहेछ एक हातले त। कुटे खायो है तिमीहरूले। यता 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 उता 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 आइज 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 उता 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 खोर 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 जा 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 कान्छी कङ सुबुङ्गै खोरेन। जा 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 उता जा जा यसले लौरो माग्दै छस्। उता जा उता जा उता जा।
माथि है माथि
खोवा बोक्छ भाइ।
है ल।
यो तङबा चाहिँ अब तिनवटा यहाँ सफा गरेर तङबा लाउनु पर्ने छ। हाम्रो घरमा चाहिँ जाँड चाहिँ फेरि जम्मैलाई चल्छ नि। आज यहाँ तिनजनालाई मात्रै तर तङबा। हेर्नु के मामुको केन चिजीको मिदङ र खाएपछि खान्छन् सब पामार पर त मेन्धुङ पामालाई झन् बेसमारी मिधुङ बाहिर। हेर्नु के मगाउँसिँदैन लुक्सी दाल चाहिँ यहाँ चारोमा। आइया पर्दैन हौ दाल।
जुजी थोक्दैन त आन्यो ननिले अङ्गसङ दालन।
यहाँ क्या सब बोलेन त सफा चाहिँ। यहाँ मासु काटकुट हुँदैछ। म चाहिँ यहाँ तङबा सफा गरेर ल्याउँछु। यहाँ हाम्रोमा चाहिँ लिम्बू कुरा मात्रै चल्छ। यहाँ उता घरमा चाहिँ हामी पर्वती भाषा मात्रै बोल्छौँ। यता यहाँ मेरो माइत घरमा चाहिँ हाम्रो आमा बाउ हामी सबै लिम्बू कुरा मात्रै बोल्छौँ। भाइहरूसँग मात्रै के भन्छ पर्वते भाषा त बोल्छौँ। हामी त सब लिम्बू कुरा मात्रै बोल्छौँ। सबिन यहाँ चाहिँ पानी ल्याइदे। यो दिउँसोभर खेल्नु गएर भर्खर आउँदैछ यहाँ मान्छेहरू। त्यहाँ के गर्दैछस् अहिले तेरो? लु भयो। आज चाहिँ यहाँ के भन्छ हाम्रोमा एकजना बुहारीले खाना पनि दिनुपर्ने छ नि त, त्यही भएर यहाँनिर हाम्रोमा चाहिँ कुखुरा मारेको। अनि यिनीहरू मैले अघि मस्काइसकेँ।
छैन है पाक्या, भर्खर सुरु हुँदैछ। भात त पाक्यो होला।
बाजेलाई पिरा दे सबिन। ल हो पखिएर पस्छ। ऊ माथि भित्ता आउँदैछ त।
बाजेले उता तान्दैन है। त्यो सुमन बहिनी आफैसँग जेसँग जाति हेन जोक।
ल साथीहरू, यहाँ हाम्रो चाहिँ मासु नि रेडी भयो। यो चाहिँ हाम्रो लोकल, प्योर लोकल कुखुराको मासु। यता चाहिँ बाजे, हाम्रो बाजे हुनुहुन्छ। लु यहाँ चाहिँ मैले तङ्बा रेडी पारेँ। यहाँ छोक्रा पकाइरहेको छु, यहाँ बढार्नु पर्ने छ। मेरो मोबाइलमा चार्ज पनि छैन कि, त्यही भएर मोबाइल पनि चार्जमा लाउनु पर्ने छ। तङ्बा नि रेडी भयो। ल ल है साथीहरू, तङ्बा नि रेडी भयो। अकेला सुरु हो पिथिङमा के नाम जुठा बङमा लाग्नु पनि। आयो, म त जहिले यसरी पिथिङ अगाडि गाडिदिन्छु, केही पनि हुँदैन। ना फेदाङमा मलाई आँगा धुपे नाफे के तिम्रो साँच्चै फेदाङमाले तराङा खप्मै छ र। तिमीहरूले न धुप लाउने भने मलाई किन बोलाएको देवारी ल? म त त्यसो पो गरिदिन्छु।
हुन्छ हुन्छ।
लु यो चाहिँ यहाँ बाजेलाई जाँड छानिदिँदैछु म चाहिँ। नखाने काकी? म चाहिँ तँ पनि खाने होइन? खै तेरो मग? धरानेले पनि जाँड खान्छन् हौ।
खाँदैन, निल्छ मात्रै।
लु लैजा।
जे भेटायो उही।
यहाँ देखा न, ओ यहाँ देखा न।
खाइसक्नुभयो काका काकी? खानु खानु बिस्तारै। लु यता काका हुनुहुन्छ, यता काकी।
के छ के छ।
गाती हाम्रोमा चाहिँ कि जाँड छान्दा छान्दा हैरान हुन्छ, एउटालाई दिँदै गएर अर्को आइहाल्छ। त्यो दिउँ भनेर भनेको त होइन कि म त गल्छु जाँड छान्दाखेरि। यहाँ हाम्रोमा चाहिँ बाक्लो गाउँ छ नि त, अनि त्यस्तै हुन्छ हो। यहाँ भर्खर बाजेहरूलाई जाँड, काका काकीलाई जाँड दिएँ अनि जानुभयो। यहाँ अब मासु पकाउनु पर्ने छ, धुवाएर आमामामा थुङ्गै ल त्यो आमा। ल म चाहिँ यहाँ साथीहरू तङ्बा सुरुमा एक सर्को तान्नु पऱ्यो अनि मात्रै चेस। हाम्रोमा चाहिँ यहाँ हाम्रो आमाले मिठो न मिठो जाँड पकाउँछ नि त, अनि सबैले यहाँ जाँड मिठो छ भन्छन्। अनि यहाँ भाइहरूले पनि खाने कि खाने भन्दै थियो। यो तङ्बा यहाँ कहाँ उयो बुहारीलाई लगाइदिएको मलाई अनि हाम्रो बाउलाई, अनि यिनीहरूले खाने भन्दै थियो, अनि यहाँ मैले चाहिँ खाइहालेको। रातिको भिडियो चाहिँ यस्तै हुन्छ है साथीहरू, अँधेरो उधेरो। यहाँ भित्र आउँदै त्यस्तै अँधेरो अँधेरो हुन्छ। अनि यो खिनी तङबान यम्बो बेन यो खानु कमला राख्याङ चुपेन।
भने।
लु यहाँ चाहिँ म चाहिँ लु यता भाउजूहरू, काकी, कमला यता हेर न। सुकुम ठुली, ठुलीकोपट्टि चाहिँ ऊ सेतो आउँदो रहेछ, यतापट्टि चाहिँ ऊ यता तल चाहिँ अँधेरो आयो। यसले चाहिँ अचार पिस्दैछ। हाम्रोमा चाहिँ पहिलाको ढुङ्गाको छ अचार पिस्ने पनि। यता हाम्रो आमाले जाँड।
म मासु पकाउने।
यता म मासु पकाउने यता छु।
यता मम्मी जाँड छान्ने,
जाँड छान्ने,
यता हामी
एकछिन आउँछ। यता विशेष
काट्दैन
अनि भन्दा मात्रै चुप लाएर यता देखा, यता उता क्यामेरा घुमाउनु नि अनि।
आन्दे भ्याउँदै आम्जे कान्छा फोक्सुङ पनि। कान्छा हारा पुगे म त पुगे फेरि त्यो सेनसेन आत्तु आत्तु पिकी केलारी।
मामा केलारी भाइ।
केलारी के मलाई निन्द्रा लाग्दैन भनेर हाँस्नु पऱ्यो।
एउटा लुङ्गी र भेस्ट दिनु त, म टिकटक बनाउँछु।
परारको तालले भेस्ट छैन।
भेस्ट छैन, सुटलुङ्गीको कालो सुटलुङ्गी।
होइन ऊ।
यहाँ लु है, यहाँ अब भात लोकल कुखुराको मासु।
छ्यामालोको बारी पुग्छ मैले भिडियो
कुद्दै कुद्दै आएको पो त नि।
अनि के गर्दा?
ल साथीहरू, गुड मर्निङ। यो चाहिँ हिजोको भिडियोलाई म कन्टिन्यू गर्दैछु। हिजो चाहिँ के भन्छ, हामीले खानाहरू खाएर त्यत्तिकै म भिडियो गर्न बिर्सेँ। अनि भिडियो पनि अस्तिको भिडियो अपलोड हान्नुपर्ने थियो, अनि गरेको नभएर भरे 10 बजी फेरि गएर गरेर आएँ। अनि हिजो चाहिँ भिडियो बनाउन बिर्सेर अहिले यहाँ कन्टिन्यू गर्दैछु। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। यहाँ आज पनि म ढिलो उठेर अघि यहाँ माथि हाम्रो आमाले खाना पस्किसकेको छ, अब भात खान्छु। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। यहाँ मेरो चाहिँ भात आइसक्यो। यो चाहिँ हिजो कुखुरा मारेको तिते, के पो ने पर्वते भाषामा यसलाई तिते भन्छ, राई भाषामा चाहिँ वाजिपा रहेछ, हाम्रो लिम्बू भाषामा चाहिँ तर अर्कै भनिन्छ है, अम्युक मतलब पनि होइन, हाम्रो लिम्बू भाषामा त अम्युक पो भन्छ यसलाई त, यो तितेलाई त। तर नेपाली भाषामा चाहिँ उ नै भन्छ, तिते नै भन्छ उता हाम्रो घरमा नि। हामी चाहिँ यहाँ लिम्बू कुरा मात्रै बोल्छौँ, अनि हामी चाहिँ यसलाई अम्युक भन्छौँ। हामीले गट्टा इस्कुस के केसँग मिसाएर यसरी पकाउँछौँ। यता हाम्रो आमा, यहाँ भाइ, अरूले सबैले खाइ। लु है साथीहरू, भात खाइयो अब तितेसँग।
दाल पनि सिद्धियो, अब के खाने खाने, इस्कुस खाने ल।
ल चुप सरी।
जानु रे अर्को खस्रो जो मारेर। आयो वार हो नि वालो त्यहाँ तक्चाइ।
ओ तक्चाएर आमा।
खन्न लाग्छ।
छोचा छिची मेते हो।
ए पर्दैन।
बर्ष छोचो मेते। आन्छे दाङ नि।
आन्छे थाङ नाबा।
आखेन दिन याक्
तिरिक नि याक्न 6-7 दिन।
बल्ल बल्ल मैले याक्न छ।
आइतबार मात्रै जाऊ भन्दै थिएँ।
फेरि
बिजोग त गरिदिँदा छन् नि।
गर्छन् गर्न त, तर पनि तर उयो आम्दाउसी अनि कस्तो छ फेरि अन्त अन्त गर्नु रे सुमन के रक्सी के बेला गर्नु
सिधा अनि रोक्छ नि।
चिक्छ गएर त बिचरा यो
गानो रहेछ तपाईँको थाहा भइसक्यो।
होइन यिनीहरू कुदो हो साँच्चै त्यसै भनेको होइन, एक चोक्टा दुख्छ कि।
अन्त गानो
अनि भरे त त्यो खाएँ उ त अलि हराएको त नभए त अक्टोबरमा यसो गर्न लड्ने याङबानी थियो मेरो।
कराई सोरेको है मैले चाहिँ यहाँ।
आख्याङ
ए भाइ मलाई एउटा खस्काली ल्याइदेऊ न।
खै हेर्न बिलिम जो थुगतो नै थुगतो चन्दाने याम्बा।
कम्ती तल पनि काइलाको छोरी थुपङ धाकमा न बाजेसँग केहरू भन्छ भन्छ टिकटक चुगम रेकर्ड चुगम र यी नाइ
सम्म।
के गर्नुभएको
कैला भनेको
मकरेर घुसाइ इन मकरेर घुसाइ कविता नि गीता नि ए कविता
बाजे? म करेर साधना यमन कविता के गर्नुभएको बाजे? म त हजुर नातिनी
कविता भनेको काइलाको छोरी हो।
थो लाबिरी
मकरेर
कहिले हामी त्यहाँ बसेको थियौँ। तल भगतुनी पनि त्यहीँ रहेछ नि होइन ससुराल? शिवको के
शिवको चेली खुन्ची लथिक छ आमा जुन काइसी खुने
शिवको चेलीमा शिवको जाने
शिवको त ससुराली त्यही उसको
अन्त
ससुराली चाहिँ
जान
उस कविताको त आमाजु बोक्छ न।
ए आफैको आमा चाहिँ
आफ्नै सेवा कान्छी
आफ्नै त नि।
ए ओ नि को नि थाहा हो
साइली पोख्ला
त्यहाँ दसैँमा जाँदा त अनि सबै आइरहेको थिए पाहुना, हामी पनि ठ्याक्क त्यही जानुपर्ने, के गर्नु गर्ने।
हेत्तै गिम यो
अनि त्यहीँ हो जानुपर्ने कि भात खानु लानुपर्ने?
होइन नि, अस्ति पोहोर परार दसैँमा गोल खेल्न जाँदा पो त त्यहाँ बास बसेको नि, सुरेनले फोन गर भनेर।
ए ए
तर पुठेको जातुङ
त्यतिखेर त्यो शिव आइरहेको थियो।
बोल्यो
मलाई कहाँ चिन्छ अब त्यहीँ बस्छन् अहिले नि।
लाने कामेले माथि नै बस्छन्। ए हाम्रो पनि पो गर्दैछ है क्या, नगर न
उसको घरमा बस्छ नि बस्नु त बैती आएको होला नि त मामाले।
माइती
गफ चल्दैछ यहाँ चाहिँ।
होइन, तलतिर झरेको होला।
नानी मात्रै त।
हुन्छ आफै कि बनाइदिनु पर्छ?
हेर्नु के
बनाइदिने कि हुन्छ?
रोकेर बना त ल। साँच्ची भनेको यस्तो सफा पानी आउँदा त मलाई कस्तो
ल साथीहरू, मेरो दिदी चाहिँ यहाँ धन्दा गर्दैछ,
साथीहरू।
म चाहिँ उसको क्यामेराम्यान हो, त्यही भएर यहाँ भिडियो गरिदिँदैछु।
तर यहाँ खरानी अलिक गएन रहेछ हौ, सुकेछ क्या। अब यस्तो घाममा कसरी झारो खेल्नु नि, म त हैरान लाग्छ बेला बेला त। यहाँ आउँदा नि कहिले कामले छोड्दैन, एक दुई दिन मजाले बसेर खाऊँ भनेको त। ल साथीहरू, हामीले चाहिँ यहाँनिर भात खाइसकेर एकछिन बसेर बसेर अब चाहिँ बारीमा फेरि काम गर्नु जानुपर्छ। हेर्नु त यहाँ हाम्रोमा यति साह्रो घाम लागेको छ नि, आम्मामामामा के भन्नु र। अब फेरि बारीमा जानुपर्ने छ झारो खेल्नु। अनि अब माथिको भिडियो चाहिँ म बनाउँदिनँ होला, किनभने यस्तो घाम लागिरहेछ आम्मामामा। त्यो कति झारो खेलेको नि कति देखाउनु, त्यही भएर म चाहिँ यहीँ मेरो भिडियोलाई यहीँ इन्ड गरेर म चाहिँ बारी जान्छु। म एकछिनै माथि गएर बोल्छु। यहाँ चाहिँ हेर्नु न हाम्रो चल्लाहरू, यहाँ हेर्नु त ल कतिको घाम लागेको छ। उयो चाहिँ हाम्रो गोठ, त्यहाँ हाम्रो गोरुहरू। कस्तो अस्ति पानी परेदेखि अलिक पछाडिदेखि घाम लागेको, कुनै दिन घाम छेलिएकै छैन, यस्तो कडा घाम लागिरहेछ नि बा।
ल फेरि मैले चाहिँ यहीँ घाममा आएर भिडियो इन्ड गर्न आँटेँ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्छ। आजलाई चाहिँ मेरो भिडियो यति नै, बाई बाई। कहाँनिर बेरेछ, पुरा ढोल बज्दैछ त, जानु पर्छ।